रविजीलाई अहिले थुन्दाखेरि सहकारी पीडितले पैसा फिर्ता पाउँछन् त? पाए एउटाले, ल त्यो पाउँछन् भने वेल ठिक छ, रविजीलाई भित्र राख्नुहोस्। कति समय राख्नुहुन्छ? रविजीलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष भित्र राख्दा सबै सहकारी पीडितलाई राज्यले सम्बोधन गर्न सक्छ, तिनको बचत फिर्ता दिन सक्छ। रवि लामिछानेले न्याय त पाउनु पर्यो नि भन्दा रवि लामिछानेको न्यायका लागि जुन यो हस्ताक्षर अभियान चलिराखेको छ यो चाहिँ महान अभियान हो। हेर्नुहोस्, नेपालको राजनीतिक इतिहासमा यो चाहिँ के छ भने एउटा कोसे ढुङ्गा साबित हुनेछ। म विश्वप्रकाशजीलाई सोध्न चाहन्छु कि रविजी बाहेक कोही थुनामा छ संलग्न नभएको व्यक्ति? 35 लाख नागरिक किन ओर्लेका छन् त? किन ओर्लेका छन् सडकमा? उनीहरूले प्रतिबद्धता जनाइसके। यदि रविजीलाई अब न्याय दिलाउन सकिएन भने त्यसकारण अहिले रविजीले के भन्नुभयो भन्दाखेरि ठिक छ, भोलि फैसला हुँदाको दिन अदालतले बोलेका मेरो संलग्नता देखियो भने म तिरौँला, म जेल बसौँला, म जे गर्ने म झुन्डिन पनि तयार छु। यदि रविजीले त्यो हिनामिना गरेको वा खाएको देखिन्छ भने हामी तिर्छौँ भनेर बोल्नुभयो कि भएन? रविजी भाग्नुहुन्छ र? रविजी त के छ भन्दाखेरि मुलुकलाई सुशासन दिनका लागि, मुलुकको भ्रष्टाचारलाई रोक्नका लागि उहाँले के भनिराख्नु भएको छ भने म जुनसुकै मूल्य चुकाउन तयार छ भनिराख्नु भएको छ। युग पुरुषहरूको जन्म हुन्छ र त्यो युग पुरुषका रूपमा रवि जन्मियो भनेर त चितवनका नागरिकले भनिराखेका छन्। रविजीको 44 पृष्ठ लामो सन्देशले पनि दिइराखेको छ र अब देशको पक्षमा राजसभा जो वैकल्पिक शक्तिको अहिले नेतृत्व गरिराखेको छ, सबैभन्दा ठुलो दल चाहिँ त्यो दल हो नि। अहिले हस्ताक्षर त गरिसक्नुभयो 35 लाखले, अब त्यो नागरिकहरू चाहिँ सडकमा आयो भने कसैले सम्हाल्न सक्छ?
कुलिङ अफ पिरियडमा जसरी छानबिन समिति बन्यो, छानबिन समितिले जुन खालको प्रतिवेदन दियो, त्यहाँका सभापति राज्य व्यवस्थापन समितिका सभापति रामहरि खतिवडालाई नैतिक जिम्मेवारी लिनुपर्ने रामहरि खतिवडाले भनेर जुन प्रतिवेदन लेख्यो, रामहरि खतिवडाले अहिलेसम्म आफ्नो नैतिकताका आधारमा राजीनामा दिनुपर्ने जुन विषय थियो त्यो अहिलेसम्म गर्नुभएको छैन। नैतिकता देखाउनु भएन रामहरि खतिवडाले, होइन?
हेर्नुहोस्, अहिले सबैभन्दा ठुलो के अहिले राजनीति के छ भने सङ्कटमा पनि छ, परिवर्तनको सङ्घारमा छ के मुलुक। र साँच्चै भन्दा अहिले राजनीतिमा सबैभन्दा ठुलो खाँचो छ भने त्यो इमान्दारिताको खाँचो छ, होइन? अब नैतिकताको त खडै नै परेको छ अहिले। हेर्नुहोस्, चाहे त्यो भिजिट भिसाको सवालमा होस्, होइन? अब अगाडि भिजिट भिसाका सवालमा के आयो भन्दाखेरि संलग्नता भन्ने कुरा त आयो नि त त्यहाँ, होइन? छानबिन समिति बनेन। हेर्नुहोस्, गृहमन्त्रीको राजीनामाको त परको कुरो, तर गृहमन्त्रीको राजीनामाको कुरोमा के भयो भन्दा प्रतिपक्षी दल जो निवर्तमान प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ वेटिङमा बसेको प्रधानमन्त्री जस्तो हुनुहुन्छ। उहाँ प्रतिपक्षी दल कम, वेटिङमा बसेको प्रधानमन्त्री बढी हुनुहुन्छ। उहाँले के गर्नुभयो भन्दा पहिलो दिन बटम लाइन नै गृहमन्त्रीको राजीनामा हो भन्नुभयो। जब त्यहाँ 2 बुँदे 3 बुँदे कति बुँदे एउटा सम्झौता भयो त्यहाँ, त्यो सम्झौता हुने बित्तिकै उहाँले के भन्नुभयो भने छानबिन पो ठुलो कुरो हो त, गृहमन्त्रीको राजीनामा ठुलो कुरो होइन भन्नुभयो। अनि छानबिन कस्तो बन्यो भन्दाखेरि चाहिँ त्यो कसरी के भिजिट भिसामा मान्छेलाई कसरी पठाउने भन्ने जस्तो खालको छानबिन समिति बन्यो। हेर्नुहोस्, अब त्यो छानबिन समितिले प्रतिवेदन दिन सकेको पनि छैन, छानबिन गरेको पनि छैन क्या हेर्नुहोस्। र त्यो त के छ भने सुनपानी छर्किने छानबिन समिति हो भनेर हामीले भनिराखेका थियौँ। त्यो हालाकि एउटा योग्य व्यक्ति पूर्व मुख्य सचिव शङ्कर बैरागीजी चाहिँ त्यसको संयोजक हुनुहुन्थ्यो, तर उहाँले के भन्नुभयो भन्दाखेरि अब छानबिन गर्ने भन्नुभएको छ, अब छानबिन गर्ने हो भन्नुभयो। छानबिन गरेर कसैलाई कारवाही गर्ने हो कि होइन भन्दा त्यो म्यान्डेट त्यसलाई दियो कि दिएन त्यो अस्पष्ट छ के। अनि जसरी अहिले सरकार चलिराखेको छ, दुई दलीय जुन गठबन्धन छ, यो गठबन्धन के छ भन्दा संविधान संशोधनका लागि भनेर नेपाली काङ्ग्रेससँग 7 बुँदे सम्झौता भयो भनेर भनिएको छ। तर संविधान संशोधनको 1 वर्ष भइसक्यो होइन, अब त 13 महिना पनि लागिसक्यो, संविधान संशोधनको स पनि उच्चारण गरिएको छैन भन्दा यो सरकार चाहिँ साँच्चै भन्दा प्रचण्डले भने जस्तो होइन, निवर्तमान उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले भने जस्तो यो चाहिँ के छ भने केही थान भ्रष्टाचारका फाइलहरूलाई लुकाउनका लागि, डम्पिङ गर्नका लागि यो सरकार बन्यो। र त्यसै कारण के छ भन्दाखेरि त्यसको साक्षी चाहिँ नेपाली काङ्ग्रेसका होनहार दुईटा महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाजी त्यसको चाहिँ साक्षी हुनुभएको छ। र हामीले भनिराखेका छौँ, यदि काङ्ग्रेस साँच्चै लोकतन्त्रका पक्षमा उभिन सकेन र प्रजातान्त्रिक पद्धतिमा काङ्ग्रेसले चाहिँ यो सरकारलाई लान सकेन भने सबैभन्दा बढी क्षति चाहिँ भविष्यमा काङ्ग्रेसले नै बेहोर्नेछ भनेर हामी भन्न बाध्य छौँ।
अब जस्तोसुकै छानबिन समिति बने पनि एमाले कङ्ग्रेस ठुला दलका नेताहरूको हकमा त्यो लागू नहुने रहेछ। रामहरि खतिवडाले नैतिक जिम्मेवारी लिनुपर्ने देखाइयो, नैतिक जिम्मेवारी भनेको सभापतिबाट राजीनामा होला, त्यसै गरी त बुझ्ने होला। उहाँ अहिलेसम्म यताउति हल्लिनु भएको छैन। नैतिकताको खडेरी नेपाली राजनीतिमा।
नैतिकता खडेरी पनि हो अनि फेरि सत्ता कब्जा पनि हो। हेर्नुहोस्, अहिले दुई दलीय गठबन्धनको सत्ता कब्जा छ। हेर्नुहोस्, दुई दलका मान्छे होइन सहकारी ठगीमा संलग्न भयो नि, अदालतमा आए, तुरुन्तै धरोटी बुझाए, साँझ निक्ले बाई बाई गरेर, होइन? चाहे त्यो माधव नेपालका सवालमा होस्, चाहे कोशीका चाहिँ मन्त्रीको सवालमा होस्, चाहे
धनराज गुरुङ,
धनराज गुरुङजीको चाहिँ श्रीमतीको सवालमा होस्, होइन, ऋषिकेश पोखरेलको पनि त्यही आयो, होइन?
ऋषिकेश पोखरेलको श्रीमतीको सवालमा
कोशीका मुख्यमन्त्रीले चाहिँ त्यहाँ चाहिँ जुन अहिले थुनामा हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ, मन्त्रीज्यूले हामीलाई पैसा ले भन्नुभयो, हामीले पैसा दियौँ, हामी मन्त्रीज्यूसँग गएको भनेर उनीहरूले भनिराखेका छन्। तर त्यहाँ के छ भने मन्त्रीज्यूलाई त केसै नचल्ने गरेर सफाइ दियो भन्दा निकायहरूलाई के छ भने निकायहरूलाई पङ्गु बनाइएको छ र निकायको औचित्यतामाथि अब बहस चल्न थालेको छ कि अब अदालतबाट हुने फैसलाहरू पहिला त शिरोधार्य गरिन्थ्यो नि, अब अहिले के छ भने सबै अदालतबाट हुने फैसलाले अदालतको सर्वोच्चता कायम राख्न सक्दैन भनेर त वरिष्ठै अधिवक्ताहरूले बोलिराख्नु भएको छ। र वरिष्ठै अधिवक्ताहरूले के भन्नुभएको छ भने हामी घुस खान्छौँ, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ र फैसलाको के छ भने फैसला सेटिङमा हुन्छ भनेर भनिराखेको स्थिति छ।
हामी घुस दिन्छौँ।
र प्रधानमन्त्रीज्यूले नै पनि अहिलेका प्रधानमन्त्रीले एउटा मजाको यो के छ भने सन्दर्भ, अहिलेका प्रधानमन्त्रीज्यूले सिंहदरबारमै पत्रकार सम्मेलन गरेर भन्नुभयो नि, अब बन्नेवाला सरकार त परमादेशको सरकार हो र मलाई अदालतले अपदस्थ गर्यो भनेर उहाँले भन्नुभयो, होइन? र अहिले रविजीले के भनिराख्नु भएको छ भने थुनाभित्रैबाट पनि भन्नुभयो नि, सबैभन्दा अदालतप्रति उहाँलाई विश्वास पनि छ, तर अदालतको संरचनागत सुधार नगरेसम्म चाहिँ न्यायले जित्छ भनेर अहिलेको स्थितिमा भनिहाल्न सक्ने स्थिति छैन। त्यसै कारण के छ भन्दा यो प्रतिशोध भएको वा यो न्यायको लडाइँ लड्ने प्रतिबद्धताका लागि हस्ताक्षर अभियान चलाऊ भनेर उहाँले निर्देशन दिनुभयो र त्यो हस्ताक्षर अभियान अहिले अभूतपूर्व रूपमा चलिराखेको छ र अहिले चाहिँ 35 लाख नागरिकहरूले चाहिँ हस्ताक्षर गरेर चाहिँ चौथो ठुलो दलको सभापतिलाई चाहिँ के भने प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर त्यसले चाहिँ के गरिराखेको छ भने त्यसले बोल्यो नि, त्यो आन्दोलनमा आउनका लागि पनि तयार छ नि भनेको त्यसले डिनाइ गरिराखेको छ कि निकायको प्रक्रियालाई।
जस्तो यो यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध भनेर जो रासोपाले हस्ताक्षर गरिरहेको छ, यो हस्ताक्षरका बारेमा चाहिँ मान्छेहरू के पनि भन्छन् भनेदेखि अपराध गर्ने, अपराध गरिसके पछाडि न्यायालयमा त्यो जान्छ, न्यायालय पाँच पाँचवटा न्यायालयले डामेर अहिले हिरासतमा पठाएको छ, अहिले जेलमा पठाएको छ र पूर्वपक्षका लागि न्यायिक हिरासतमा पठाएको छ रवि लामिछानेलाई। त्यस्तो काम त हस्ताक्षर अभियान चाहिँ अरू कुनै फेरि त्यसै त्यही डनले त्यस्तै अर्को नेताले गलत गरेर फेरि हस्ताक्षर गरेर छुट्नका लागि न्यायालयमाथि किन थुप्पै विश्वास नगरेको रासोपाले नि भन्छन् नि। भोलि मानौ माधव नेपालले हस्ताक्षर अभियान चलाए, बालकृष्ण खाँडले हस्ताक्षर अभियान चलाए, लगायतका अरू पनि नेताहरूले डनहरूले हस्ताक्षर अभियान चल्यो भने त न्यायालयमाथिको विश्वास त एक थोपै रहेन नि, होइन?
होइन, यसको के छ भने प्रक्रिया हेर्नुपर्छ। हेर्नुहोस्, रविजीका सवालमा के रह्यो भन्दाखेरि संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले चाहिँ के छ भने उहाँलाई सिफारिस गर्न सकेन के। संसदीय छानबिन समिति के का लागि बनेको थियो भन्दा सहकारी छानबिनका लागि बनेको थियो नि। तर त्यसले सहकारीमा अनियमितता गरेको कुरामा रविजीको सफलता देखाउन सक्यो? सकेन। त्यसकारण यी कुराहरूलाई चाहिँ अब हामीले बहसमा ल्याउनुपर्छ। हेर्नुहोस्, यी कुराहरूलाई यदि हामीले बहसमा ल्याउन सकेनौँ भने वैकल्पिक शक्तिलाई स्थापित हुन नदिनका लागि यो दुई दल चाहिँ अझै दमनमा ओर्लिन्छ। हेर्नुहोस्, होइन, अब यो भुइँ मान्छेहरूको नेताको सवालमा, दुर्गा प्रसाईजीको सवालमा त त्यही रह्यो त। सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि उहाँलाई फेरि हिरासतमा राख्न पर्दैन, उहाँ क्यान्सर चाहिँ नि सर्भाइभर मान्छे हो, उहाँलाई बाहिर राख र बाहिर राखेर चाहिँ छानबिन गर भनेर भनिराखे। हामीले चाहिँ सुन्यौँ त, त्यो लेखिएको छ नि त। तर त्यो लेख्दा लेख्दै पनि पछि उहाँलाई केस लगाइयो। हेर्नुहोस्, भन्दा अहिले मुलुकमा के भइराखेको छ भन्दाखेरि एउटा व्यक्तिको नियुक्ति भयो र 3-3 वर्ष अर्को व्यक्तिले आएर त्यो नियुक्ति खाएर अनि बल्ल थाहा पाउने स्थिति बन्यो। हेर्नुहोस्, अहिले यो कुलिङ पिरियडको पनि सवालमा त्यही छ। हेर्नुहोस्, एउटा कर्मचारी 58 वर्ष पुगिसकेपछि 2 वर्ष घरमा बसेर मुलुकका परिस्थितिहरूको अध्ययन गरेर अनि राजनीतिक नियुक्तिमा आउँदा भयो नि त। भन्दा त्यस्तो कुरालाई पनि के भने मुख्य सचिव र सचिवहरूले धोका गरेर होइन, वा अब अहिले त भनिराखिएको छ नि के अरे लेखा समितिका सभापति के अरे राज्य व्यवस्था समितिका सभापति रामहरिजीको त्यसमा संलग्नता छ, उहाँलाई चाहिँ राजीनामा गर्न भनेर चाहिँ काङ्ग्रेसले निर्देशन दिइसकेको छ भनेर पनि भनिएको छ। र फेरि के छ भन्दाखेरि रामहरि खतिवडाका पक्षका साथीहरूले फेरि के भनिराख्नु भएको छ भने यो हाम्रो अपराध त अपराधै होइन, हाम्रो त सम्झौतै छैन, गृहमन्त्रीजीको जस्तो होइन नि यो त भनेर उहाँहरूले भनिराख्नु भएको छ। गृहमन्त्रीजीको सवालमा त के छ भने उहाँले पठाएका टिमको संलग्नतामा जुन अपराध भयो त्यसमा चाहिँ यो अख्तियार दुरुपयोग निवारण आयोगले चाहिँ छानबिन गरेर आफ्नो प्रतिवेदन दिएर उसलाई के भने गिरफ्तार गरेर कारवाही समेत अगाडि बढाइसकेको स्थिति छ। भन्दा यो परिस्थितिलाई स्वच्छ रूपमा छानबिन गर्नका लागि त गृहमन्त्रीजीको राजीनामा आवश्यक थियो नि। गृहमन्त्रीजीसँग हाम्रो केही पनि छैन त्यस्तो, तर के छ भन्दा हिजो रविजीका सवालमा लागू हुने कुरा, रविजीलाई चाहिँ संसदीय समितिले सहकारीमा अनियमितता गरेको सन्दर्भमा छानबिन गर्यो, त्यहाँ केही पनि भेटिएन, केही पनि देखिएन, तर पनि उसले सिफारिस गर्यो र अदालतमा चलिराखेका मुद्दाका सन्दर्भमा पूरक निवेदन हालेर निकायहरूमाथि सत्ता र शक्तिको होइन एउटा योजनाबद्ध ढङ्गबाट चलाएर चाहिँ उहाँलाई चाहिँ अहिलेसम्म हेर्छ दुई दुई पटक लोकप्रिय मत लिएर आएर एक नम्बर मत कसैले लिएर आएको छ, यो संसदको भित्र हुनुपर्ने होइन, उहाँ त माला लगाएर अहिले संसदभित्र हुनुपर्ने हो। दुई दुईपल्ट चुनाव उहाँले जित्नु भएको छ। र हामीले के भनिराखेका छौँ भने जब निर्वाचन आयोगले उहाँलाई मान्यता दिइसकेको छ, उसको के अरे नागरिकतामाथि प्रश्न उठाएको छैन, र हामीले के अहिले नारा लगाइराखेका छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ हामीले अहिले भनिराखेका छौँ। र यसै सन्दर्भमा अहिले के छ भन्दाखेरि अमेरिकाको एनआरएनको प्रेसिडेन्टमा लड्ने राज आचार्यजीले पनि अहिले के छ भने वंशजको नागरिक चाहिँ निरन्तर रहनुपर्छ। त्यो नागरिकता चाहिँ हामीले अमेरिकामा गएर केही समयको लागि केही प्रतिस्पर्धा गर्नको लागि ग्रिन कार्ड लिन सक्छौँ, हामीले नागरिकता लिन सक्छौँ, तर हामी फर्केर आएर वा हाम्रो बच्चालाई चाहिँ नेपाली नागरिकहरूबाट चाहिँ वञ्चित गर्नु हुँदैन भनेर उनीहरूले अहिले बोलिराखेका छन्, त्यो नारा लागिराखेको छ।
होइन, फेरि एउटै मान्छे दुई देशको नागरिक हुन सक्दैन नि, एउटा मान्छे दुई देशको नागरिक त हुन सकेन नि फेरि।
होइन, त्यो ड्युअल सिटिजनसिप हुन्छ
अनि उताको त्यागेर आयो त यताको भइहाल्यो। खैर यो विषयमा के छ, मैले यहाँलाई अघि सोधेको चाहिँ के भनेदेखि जस्तो रवि लामिछानेलाई न्यायालयको कठघरामा गइसकेको विषयमा हस्ताक्षर अभियान जो गर्नुभयो त्यस्तै हस्ताक्षर अभियान चाहिँ अरूले गरिदियो भनेदेखि मानौ मैले केही अपराध गरेँ, मानौ मेरो पक्षमा ठुलो मान्छेको जनसागर छ, अनि मैले फेरि त्यसै गरी मेरो समर्थकहरूलाई पनि अब हस्ताक्षर गरेर अगाडि बढ्नुपर्छ भनेर मैले न्यायालयमाथि एक थोपै विश्वास नगर्ने भनेर सोधेको थिएँ मैले यहाँलाई।
होइन, यस होइन, यहाँ के छ भने नि हामीले यसमा बुझ्न के पर्छ भने त्यो अपराध सहकारी ठगीको छानबिन गर्ने अधिकार त सिआइबीलाई वा नेपाल प्रहरीलाई छ नि त, त्यहाँबाट उठानु भयो त भएन नि। यो के भयो भन्दाखेरि राजनीतिक प्रतिशोधको विषय किन भयो भन्दा यो संसदभित्र उठेको छ हेर्नुहोस्। र सबैभन्दा नेपालको ठुलो र पुरानो दल नेपाली कांग्रेस भन्नुपर्छ अहिले समयका स्थितिका लागि, हालाकि त्यसले जनमत गुमाइसकेको छ र ऊ के छ भन्दाखेरि संसदभित्र निकास ननिक्लेर सडकमा गयो। सडकले के भन्यो भन्दाखेरि तिम्रो मुद्दा गलत छ भनेर उसलाई साथ दिएन। त्यसपछि दुईटा ठुला दलले के गर्यो भने रातारात भ्रष्टाचारीहरूको फाइल, तीनटा फाइल मैले खोल्न पाएँ भने राजनीतिक पार्टीका दुईटा ठुला दलका प्रमुख पात्रहरू चाहिँ थुनामा जान्छन् भनेर रविजीले संसदभित्रै बोल्या होइन। त्यो बोलिसकेको विषयमा कहीँबाट छानबिन भयो, कहीँबाट आवाज उठेको छ छैन नि।
होइन, बेचन झालाई पक्राउ गरिसके पछाडि त्यसको भोलिबाट नै सरकार बन्यो।
र हेर्नुहोस् होइन, र प्रतिशोध कस्तो भएको छ भने हेर्नुहोस् है, थुनामा राख्ने कुरामा पनि अस्ति मानवाधिकार आयोगले बोल्नुपर्छ भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो नि, पत्रिका समेत पढ्न दिएको छैन भनेर भन्नुभयो। उसको मानवाधिकारको हनन गरिएन। सबैभन्दा लोकप्रिय मान्छे हो नि संसदभित्र त रवि लामिछाने होइन, र उसको अपराध के छ भने साबित नहुँदासम्म त ऊ निरपराध हो। र फेरि अहिले चाहिँ के भयो भन्दाखेरि उहाँका शुभचिन्तक समर्थकहरूले के भन्नुभयो भन्दाखेरि ल ठिक छ, जति बिगो उहाँमाथि दाबी लिएको छ त्यो बिगो हामी चाहिँ धरौटीका रूपमा राख्छौँ, हिरासत बाहिर राखेर चाहिँ छानबिन गर्नुहोस् न त भनेर भनिएको छ। त यो सुविधा चाहिँ धरौटीमा बस्ने सबैले हेर्नुहोस्, काङ्ग्रेसका एमालेका सांसदहरूले उहाँको श्रीमतीहरूले यो सुविधा पाउनु भएको छ। रविजीले चाहिँ किन नपाउने भन्दा यो सिधै वैकल्पिक शक्तिमाथि प्रतिशोधपूर्ण हो र यसको जवाब अब रूपन्देहीको जुन उपनिर्वाचन हुँदैछ क्षेत्र नम्बर 3 मा, त्यो निर्वाचनमा चाहिँ हामी यसको जवाब दिन्छौँ रविजीलाई
के देख्नुहुन्छ यसको सम्भावना? रवि लामिछाने पनि त्यहीँको हिरासत कारागारमा हुनुहुन्छ
त्यही त त्यहाँ अब के छ भने जुन राप्रपा के अरे रासोपाको अहिले वात्तै लोकप्रियता बढेको छ नि, त्यसले अब के सन्देश दिनेछन् त्यहाँको 3 नम्बरका जुन मतदाताहरू छन् ती साहसिक मतदाताहरू के भन्छन् भने अब हामी चाहिँ के छ भने परिवर्तनको पक्षमा आवाज उठाउँछौँ, हामी रासोपाको उम्मेदवारलाई चाहिँ हामी यहाँ जिताएर अहिले भइराखेको ज्यादतीका विरुद्धमा हामी खबरदारी गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अहिले त्यो स्थिति छ,
भनेको रासोपाले यो उपनिर्वाचन रूपन्देहीमा जुन हुन लागेको उपनिर्वाचन त्यहाँबाट एक सिट थप्छ, थप्ने त यहाँले देख्नुभयो।
थप्नुपर्छ। हो, यदि त्यहाँ धाँधली गरिएन, यदि राज्य सत्ताको दुरुपयोग भएन र त्यहाँ स्वच्छ ढङ्गबाट होइन, खिमलालजीले त भन्नुभएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ नेकपा एमालेको र उहाँ नै उम्मेदवार बन्ने नेकपा एमालेको तर्फबाट भन्ने कुरा आइराखेको छ। उहाँले त के भनिराख्नु भएको छ भने स्वस्थ प्रतिस्पर्धा गरौँ न त भनेर भन्नुभएको छ। ठिक छ, स्वस्थ प्रतिस्पर्धा गराउँ न त त्यहाँ।
स्वस्थ प्रतिस्पर्धा गरौँ। र रूपन्देहीका नागरिकहरूले, रूपन्देहीका मतदाताहरू के भनिराखेका छन् भने हामी यसपल्ट राजसभालाई जिताएर यो बेथितिका विरुद्धमा हामी आवाज उठाउँछौँ भनेर भनिराखेको स्थिति छ अहिले। त्यसकारण हामीले के देखिराखेका छौँ भने अब मुलुक चाहिँ परिवर्तनको सङ्घारमा छ। र रविजीले हेर्नुहोस् जेलभित्रैबाट भन्नुभएको छ नि, त्यो झन्डै 44 पृष्ठ लामो उहाँको सन्देशमा के भन्नुभएको छ भने संविधान पुनर्लेखन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ नि। उहाँले के भनिराख्नु भएको थियो भने हामी यसैबाट चाहिँ नि यही व्यवस्थाबाट हो नागरिकको चाहिँ जीवनस्तरमा सुधार ल्याउँछौँ, हामी यही व्यवस्थाबाट डेलिभरी दिन्छौँ भनेर भन्नुभएको थियो।
यही व्यवस्थाबाट सफा गर्छौँ।
तर उहाँ आफैले न्याय नपाउने स्थिति भइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि वैकल्पिक समेतलाई शक्तिलाई समेत प्रतिशोधपूर्ण ढङ्गले चाहिँ थुनामा राख्ने होइन, पुरातन शक्तिलाई पनि छल गरेर निषेध गरिदिने। पुरातन शक्ति भनेको राजासँग पनि त सम्झौता गरेर 5 बुँदे सम्झौता गरियो 63 साल वैशाख 11 गते दरबारभित्र गएर, त्यो सम्झौतालाई चाहिँ के गरियो भन्दाखेरि अहिले कतै कतै पनि प्रचारमा नल्याएर राजालाई पनि धोका गरियो कि आफैले व्यवस्था गरियो हेर्नु संविधानमा। त्यसकारण यो अहिलेको के छ भने जुन यो दुई दलीय जुन सत्ता कब्जा छ यसलाई चाहिँ लोकतन्त्र भन्न मिल्दैन भनेर हर्क साङपाङजीले भन्नुभएको छ र यसका विरुद्धमा एउटा ठुलो विद्रोह हुनेवाला छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने हामी द्वन्द्व चाहँदैनौँ, तर होइन 4 जना काङ्ग्रेसको 2 जना एमालेको भनेर प्रश्न रूपमा भनिएको छ होइन।
मल्ल मल्ल एमालेको
उहाँहरू योग्य हुनुहुन्छ होला, उहाँहरूको योग्यतामा प्रश्न उठाउँदिनँ, तर त्यो बहस त बाहिर चिया पसलहरूमा गएको छ नि, त्यसले न्यायालयको सर्वोच्चतामाथि प्रश्न उठाउँछ कि उठाउँदैन? त्यसकारण त्यो किसिमको व्यवस्था चाहिँ पुनरावलोकन गर्नुपर्छ, त्यो किसिमको व्यवस्था चाहिँ बदल्नुपर्छ भनेर रविजीले बोलिसक्नुभयो नि, भन्दा केही बुझेरै बोल्नु भएको छ नि। त्यसकारण यो व्यवस्था चाहिँ अब चल्नेवाला छैन, यो प्रणाली चाहिँ अब चल्नेवाला छैन भनेर यसले चाहिँ के छ भने रविजीको 44 पृष्ठ लामो सन्देशले पनि दिइराखेको छ। र अब देशको पक्षमा चाहिँ राजसभा जो वैकल्पिक शक्तिको अहिले नेतृत्व गरिराखेको छ, सबैभन्दा ठुलो दल चाहिँ त्यो दल हो नि अहिले यो संसदभित्र, र त्यो दलले चाहिँ के छ भने जनभावना अनुरूप आफूलाई बदल्नेछ र हिजोको पुरातन शक्तिमाथि भएको निषेध र भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाईमाथि भएको निषेध र स्वयं आफ्नो सभापतिमाथि भएको जुन निषेध छ त्यसका विरुद्धमा आवाज उठाउनेछ र लोकतन्त्रलाई सुदृढ गर्नेछ भनेर हामीले त्यो अपेक्षा राखिराखेका छौँ।
अब जस्तो केही समय अगाडिको संसदमा विश्वप्रकाश शर्माले भन्नुभयो 500 जना मान्छे एउटै प्रकृतिको मुद्दामा जेलमा गएका छन्, 479 जना चाहिँ राजनैतिक प्रतिशोध नहुने, उनीहरूले ठिक छ हुने, रवि लामिछाने एकजनालाई चाहिँ राजनीतिक प्रतिशोध हुने, राजनीतिक प्रतिशोध हो भनेदेखि छविलालमाथि पनि हुनुपर्ने हो त, किन रवि मात्रै रासोपाले यसरी प्रस्तुत गरिरहेको छ? 479 जनामाथि राजनीतिक प्रतिशोध नहुने, एकजना रवि लामिछाने मात्रै राजनीतिक प्रतिशोध हुने भनेर उहाँले जे भन्नुभयो, के भन्नुहुन्छ उहाँलाई?
होइन, उहाँलाई त केही थाहै रहन्छ के, केही थाहै रहन्छ। म उहाँलाई सोध्न चाहन्छु, नेपाली कांग्रेस र नेकपा एमालेका सहकारीमा संलग्नहरूलाई धरौटीमा एकै दिनमा छोडिएको छ कि छैन अदालतले? र आज रविजीलाई मात्रै किन दुई दुईपल्ट चुनाव जितेको मान्छेलाई किन थुनामा राखेको? उहाँले पनि त धरौटी बुझाउनु भएको छ अदालतमा। उहाँले धरौटी बुझाएपछि फेरि पुनरावेदन गरेर उहाँलाई थुन्नुपर्छ भनेर उच्च अदालतबाट निर्णय गराउने भन्नुपर्ने स्थिति आयो कि निर्णय भएपछि निर्णय भयो त
भएको होइन, न्यायालयले स्वच्छ तरिकाले रवि लामिछानेमाथि त्यस्तो खालको निर्णय गरेको होइन, गराइयो, त्यो भन्न खोज्नुभयो।
होइन। अब गराइयो भनेर त झन् नभए यो 35 लाख नागरिक किन ओर्लेका छन् त? किन ओर्लेका छन् सडकमा? उनीहरूले प्रतिबद्धता जनाइसके। यदि रविजीलाई अब न्याय दिलाउन सकिएन भने त्यसकारण अहिले रविजीले के भन्नुभयो भन्दाखेरि ठिक छ, भोलि फैसला हुँदाको दिन अदालतले बोलेका उसमा मेरो संलग्नता देखियो भने म तिरौँला, म जेल बसौँला, म जे गर्ने म झुन्डिन पनि तयार छु, तर अहिलेका लागि चाहिँ के छ भने मेरो भागमा पर्ने रकम चाहिँ म धरौटीमा राख्छु भन्नुभयो। धरौटी त अलरेडी उहाँले राख्नु भएको छ। अरूले चाहिँ हेर्नुहोस् है, अरूका मुद्दा चाहिँ पचासौँ करोडका मुद्दा छन्, 10 लाखमा धरौटीमा छुटेको छ एकै दिनमा। म विश्वप्रकाशजीलाई सोध्न चाहन्छु के रविजी बाहेक कोही थुनामा छ संलग्नै नभएको व्यक्ति? यसलाई साँच्चै भन्नुपर्दा त यसलाई झुट्टा मुद्दा लगाएको भनिन्छ नि, त्यसकारण प्रतिशोध भनिएको हो नि, होइन? अब हुन त अब त्यहाँ चाहिँ नि विद्वान अधिवक्ताहरूले बोलिराख्नु भएको छ, केही रविजीलाई भित्र राख्नुपर्छ भन्नेहरूले चाहिँ रविजीको सहकारीमा संलग्नता छ भनिराख्नु भएको छ, होइन? जसले उहाँलाई राख्नुहुन्न, हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्छ भनिराख्नु भएको छ, उहाँहरूले चाहिँ झुट्टा मुद्दा लगाइएको छ भनेर बहस गरिराख्नु भएको छ। तर त्यो त अब फैसला आउँदैन प्रष्ट रूपमा आउनेछ। तर हामीले के बुझिराखेका छौँ भने अस्ति अमेरिकाबाट पनि एकजना हेम पाठक भन्ने मित्र आउनुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि यदि रविजीले त्यो हिनामिना गरेको वा खाएको देखिन्छ भने हामी तिर्छौँ भनेर बोल्नुभयो कि भएन? नागरिक त्यसरी विश्वस्त छ के नागरिकले किनभने देखेको छ नि उहाँको संलग्नता पुष्टि हुन सक्ने ठाउँै छैन, अनि उहाँलाई चाहिँ सहकारी ठगी भनिएको छ, त्यो नाममा राखिएको छ। ए बाबा, हिरासत बाहिर राख्दाखेरि उहाँ भाग्ने मान्छे हो र? रविजी भाग्नुहुन्छ र? रविजी त के छ भन्दाखेरि मुलुकलाई सुशासन दिनका लागि, मुलुकको भ्रष्टाचारलाई रोक्नका लागि उहाँले के भनिराख्नु भएको छ भने म जुनसुकै मूल्य चुकाउन तयार छ भनिराख्नु भएको छ। र के छ भने कहिलेकाहीँ युग पुरुषहरूको जन्म हुन्छ र त्यो युग पुरुषका रूपमा रवि जन्मियो भनेर त चितवनका नागरिकले भनिराखेका छन्, काठमाडौँका नागरिकले भनिराखेका छन्, दोलखाका नागरिकले भनिराखेका छन्। अहिले विश्वभरि हेर्नुहोस्, पोर्चुगलमा चलेको छ, जापानमा चलेको छ, कोरियामा चलेको छ, अमेरिकामा चलेको छ। रविजीका पक्षमा प्रतिशोध विरुद्धको जुन हस्ताक्षर अभियान हो त्यो त विश्वव्यापी भइसक्यो भन्दा अब पनि उहाँहरूले निकास नखोज्ने, अब पनि नागरिकका भावनालाई नबुझ्ने, नागरिकका भावनालाई सम्बोधन गर्न नसक्ने फैसलाहरूमाथि त नागरिकले टिप्पणी गर्छ नि, विद्रोह हुन्छ नि। कैयौँ ठाउँहरूमा, विश्वका थुप्रै ठाउँहरूमा छ अदालतको फैसलामाथि नागरिकहरूले विद्रोह गरेको स्थिति छैन। त्यसकारण त हामीले के छ भने हामी अदालतको सर्वोच्चता रहोस्, अदालतको सर्वोच्चतामाथि कहीँ कतैबाट प्रहार नहोस् हामीले भनिराखेका छौँ। र अहिले अदालतले बोलिराखेको छ नि, अहिले नागरिकको हेर्नुहोस् त गोप्यता सम्बन्धी आफ्नो कुरा गोप्य राख्ने अधिकार छ नि, त्यो मौलिक अधिकार हो, संविधानले दिएको अधिकार हो। तर त्यो अधिकारमाथि अङ्कुश लगाउनको लागि प्रधानमन्त्री मातहत भएको चाहिँ नि यो अनुसन्धान निकायलाई चाहिँ सक्रिय बनाइएको छ। हेर्नुहोस्, अहिले तपाईँ हाम्रो प्रत्येकको चाहिँ फोन रेकर्ड चाहिँ सरकारले गर्न सक्छ भनेर त्यो किसिमको चाहिँ नि लिएर आइराखेको छ। र अहिले अदालतले के भनिराखेको छ भने यो चाहिँ असह्य भयो, यस्तो चाहिँ गलत कामहरू हुनुहुन्न, अब अदालतको रक्षा गर्नका लागि हामी सबैले बोल्नुपर्छ भनेर प्रधान न्यायाधीशले अहिले अदालतमाथिको जुन हस्तक्षेप हुन लागेको छ, जुन यो दुई दलीय गठबन्धन सरकारबाट वा जुन राजनैतिक हस्तक्षेप छ त्यसका विरुद्धमा चाहिँ अब हामी बोल्छौँ, हामी लड्छौँ, हामी चाहिँ अदालतको सर्वोच्चताका लागि हामी उभिन्छौँ भनेर प्रतिबद्धता अस्ति भर्खर जाहेर गर्नुभयो नि। यो के हो भन्दाखेरि यसले चाहिँ मुलुक अहिले व्यापक सङ्कटमा छ, मुलुक अहिले सत्ता कब्जाको अभ्यासमा छ र त्यसका विरुद्धमा चाहिँ नागरिकहरूले अब खबरदारी गर्नका लागि हस्ताक्षर त गरिसक्नुभयो 35 लाखले। हेर्नुहोस्, अब त्यो नागरिकहरू चाहिँ सडकमा आयो भने कसैले सम्हाल्न सक्छ? त्यसकारण हामीले के भनिराखेका छौँ भने अझै सच्यौँ, अझै समय छ, कसैले कसैलाई निषेध नगरौँ, सबै मिलेर एकचोटि यो देश बनाउँ न त। हामीले यो भनिराख्दाखेरि मुलुकमा द्वन्द्व नहोस्, दुर्घटना नहोस्, मेसाकर नहोस् भनेर भन्दा यो त राम्रो भनाइ हो नि। हामी यसका लागि पहल गर्न तयार छौँ। राजसभाको नेतृत्व र अहिलेको दुई दलीय जुन गठबन्धनको नेतृत्व छ त्यो नेतृत्वसँग संवाद गराउनको लागि हामी भोलिन्टियर रूपमा तयार छौँ। तर त्यो संवादहीनताको अवस्था गर्ने कि नगर्ने त होइन। अब यसका लागि त्यही भएर हामी कसैले कि केपी ओलीजीले गर्नु पर्यो कि श्रीपाद ज्ञानेन्द्रले पहल गर्नु पर्यो, अब होइन भने त देश त दुर्घटनामा जान्छ, द्वन्द्वमा जान्छ। र त्यसका लागि चाहिँ राजसभाले अहिले जुन ढङ्गबाट आफ्नो प्रस्तुति गरिराखेको छ त्यो प्रस्तुति चाहिँ अत्यन्तै जिम्मेवार ढङ्गबाट गरिराखेको हामीले पाएका छौँ। हामी त्यसका लागि राजसभाको नेतृत्वलाई हामी धन्यवाद पनि दिन्छौँ, हामी रविजीलाई पनि धन्यवाद दिन्छौँ। र रविजीमाथि जुन किसिमको दुर्व्यवहार भएको छ, जुन एउटा मानवीय व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार पनि जुन राज्यले गर्न सकेको छैन, यसमा चाहिँ मानवीय व्यवहार रविजीमाथि होस्। रविजीमाथि चाहिँ राज्यले गरेको दमनका विरुद्धमा चाहिँ नागरिकहरूले आवाज उठाउनेछन्, सडकमा आउनेछन्। त्यसकारण हामी चाहिँ के छ भने फेरि पनि त्यो कुरामा चाहिँ सच्चिएर रविजीलाई अड्डासार गरेर चाहिँ अब यो दिल्ली बजारमा लिएर आउने हो, रविजीलाई सबै कुरा सुविधा दिने हो भने अझै पनि त ठिक छ, गरोस्। तर उहाँले के छ भने धरौटी राख्नु भएको छ नि, अनि एउटा मान्छेका पछाडि ठिक छ रविजीलाई अहिले थुन्दाखेरि सहकारी पीडितले पैसा फिर्ता पाउँछ नि त, पाए एउटाले, ल त्यो पाउँछन् भने वेल ठिक छ, रविजीलाई भित्र राख्नुहोस्। कति समय राख्नुहुन्छ रविजीलाई? 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र राख्दा सबै सहकारी पीडितलाई राज्यले सम्बोधन गर्न सक्छ, तिनको बचत फिर्ता दिन सक्छ? भन्दा यी प्रश्नहरूको उत्तर त फेरि पनि नेपाली कांग्रेस र नेकपा एमालेका जिम्मेवार नेताहरूले दिनु पर्यो नि। राष्ट्रवादी नेताहरू त्यहाँभित्र पनि हुनुहुन्छ। त्यसकारण उहाँहरूले के भनिराख्नु भएको छ भने रविजीमाथिको जुन प्रतिशोध हो त्यसको अन्त्य गर्नुपर्छ भनेर आज शेखर कोइरालाजीहरू बोलिराख्नु भएको छ, जो हुनेवाला सभापति हो अब नेपाली काङ्ग्रेसको, जसलाई भावी प्रधानमन्त्रीका रूपमा पनि अहिले परिभाषित गरिराखिएको छ। र सुनिल शर्माजीहरूले होइन बोलिराख्नु भएको छ, शङ्कर भण्डारीजीहरूले बोलिराख्नु भएको छ, चन्द्र भण्डारीजीहरूले बोलिराख्नु भएको छ, नेकपा एमाले भित्रकै थुप्रै साथीहरूले पनि रविजीमाथि चाहिँ यो ज्यादती भयो भनेर बोलिराख्नु भएको छ। अस्ति बाबुराम भट्टराई जानुभयो, हेर्नुहोस् उहाँमाथि ज्यादती भएको छ, यसमाथि हो पत्रिकै पढ्न दिएन।
पत्रिकै पढ्न दिएन रे रवि लामिछानेलाई।
यो त के छ भने पञ्चायतलाई कालरात्रि भन्थ्यौँ हामीले, पञ्चायतभन्दा पनि कठोर ढङ्गबाट चाहिँ झ्याल नभएको एउटा कोठामा चाहिँ उहाँलाई राखिएको छ भनेर जुन भनिएको छ, त्यस कारण त्यो ज्यादती चाहिँ रविजीका सवालमा मात्रै लाग्न हुँदैन के। हामी विश्वप्रकाश शर्माजीलाई सोध्न चाहन्छौँ कि अरू कोही छ त सहकारीमा?
रविजीको हैसियतको मान्छे कोही सहकारी सम्बन्धी के अरे कारवाहीमा थुनामा छ त? एउटा मान्छे देखाइदिनुहोस् ल रविजी बाहेक। भन्दा यसकारण के छ भने निकायहरूले कानुनको प्रयोग गर्दा एक समान प्रयोग गरेको चाहिँ देखिनुपर्छ, होइन भने निकायको भूमिकाहरूमाथि झन् चाहिँ आम नागरिकले प्रश्न उठाउनेछन्, उठाउँछन्।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। पछिल्लो समय राजसंस्था पक्षधरहरूले, विशेष गरी राजपरिवारले, पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले हृदयेन्द्र शाहलाई नातिलाई अगाडि बढाएको देखिन्छ। मान्छेले कतिले के भनिरहेका छन् भने पारस शाह र ज्ञानेन्द्र शाह अलि अलोकप्रिय भए, अलि पुराना भए, अब नयाँ मान्छेलाई साह्रै यिनीहरूले चर्चा बटुल्नका लागि भनेर कतिले भनिरहेका छन्। यहाँलाई यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, हेर्नुहोस्, यो त के छ भने अब महाराजले आफ्ना किसिमले होइन देश बचाउने अभियानको नेतृत्व गरिराख्नु भयो होला, हामीले भनेका छौँ। अब महाराज खोपीमा बसेर हुँदैन, देश बचाउने अभियानको नेतृत्व गर्नुपर्छ हामीले भनिराखेका छौँ, होइन। अब जहाँसम्म नयुवराज चाहिँ नि आउनुभयो, जुम्ला घुम्न जानुभयो एउटा नागरिकको हैसियतमा, एउटा नागरिकले त्यो अधिकार राख्छ कि राख्दैन? आज कोही नेता प्रधानमन्त्रीज्यू कहीँ गएर नाच्नुभयो अरे, कुनै दलको नेता कहीँ गएर नाच्यो अरे, नाच्दाखेरि टिप्पणी हुन्छ, गीत गाउँदा टिप्पणी हुन्छ, कविता लेख्दा टिप्पणी हुन्छ, हुँदैन। अनि के अरे युवराज हृदयेन्द्रका बारेमा चाहिँ, नवयुवराज हृदयेन्द्रका बारेमा चाहिँ किन टिप्पणी गर्ने के? आफ्नो काम गर्नुहोस् न, डेलिभरी दिनुहोस् न, सुशासन दिनुहोस् न नागरिकलाई, भ्रष्टाचारका फाइलहरू खोल्नुहोस् न भन्दा आफ्नो काम चाहिँ नगर्ने। अनि एउटा षड्यन्त्रपूर्वक ढङ्गबाट विदाई गरेको राज संस्थाका बारेमा चाहिँ बारम्बार हिलो छ्याप्ने काम गर्ने, त्यसैका लागि यो सरकार गठन भया हो, त्यसैका लागि यो गठबन्धन भएको हो,
माओवादी एकजना सांसदले त भोटे कुकुरसँग तुलना गर्नुभयो, भोटे कुकुरको छाउरो भनेर तुलना नै गर्नुभयो।
होइन? अब उहाँलाई यही शब्द उहाँलाई भनियो भने के हुन्छ? यही शब्द उहाँलाई भनियो भने के हुन्छ? त्यसकारण शब्द प्रयोग कसरी गर्ने, शब्द चयन कसरी गर्ने, मान्छेलाई सम्मानपूर्वक ढङ्गबाट कसरी व्यवहार गर्ने भन्दा त्यो पनि नजानेका मान्छेहरूलाई सांसद जुन पार्टीले बनाएको छ नि, त्यो त त्यही पार्टीको सभापतिज्यूले, प्रचण्डज्यूले नै उत्तर दिनु होला नि अब त्यो सांसदले बोलेका कुराहरूमा त। त्यसकारण यस्ता कुराहरूमा, यस्ता नचाहिने थाङ्ने कुराहरूमा हामी टिप्पणी गरेर समय बर्बाद नगरौँ भन्न चाहन्छु।